अघिल्लो क्लासलाई नै हामी कन्टिन्यू गरौँ। अघिल्लो क्लासमा हामीले के गरेका थियौँ? रिसिप्ट गरिसकेपछि त्यसले गर्ने प्रभावहरू हेरेका थियौँ, जसमा हामीले क्यास डेबुक हेऱ्यौँ, त्योभन्दा अगाडि स्टुडेन्ट डेबुक हेऱ्यौँ, त्यसपछि इन्कम एक्सपेन्सेस हेऱ्यौँ र भाउचर हेऱ्यौँ। प्रत्येकको भाउचर बनाउनुपर्छ भन्ने कुरा बुझ्यौँ। र हामीहरूसँग कति रकम जम्मा भएको छ आज भन्दाखेरि 49,750 रुपियाँ। अब त्यो 49,750 जम्मा भएको रकमलाई अब बैङ्कमा कसरी डिपोजिट गर्ने भन्ने कुरा छ। अब त्यसका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि कारोबार ट्रान्जेक्सनको बारेमा बुझ्न जरुरी छ। कारोबारमा हामीले विशेष गरी अकाउन्टिङ सिस्टममा यहाँनिर हेर्नुहोस् त, जस्तो कारोबारमा हामीले यहाँ चारवटा कुरा पाउन सक्छौँ। एउटा रिसिप्ट, अर्को पेमेन्ट, अर्को कन्ट्रा र अर्को जर्नल। रिसिप्ट भनेपछि कसैले हामीलाई नगद दियो अथवा हाम्रो बैङ्कमा जम्मा गरिदियो भने त्यस्तो अवस्थामा हामी के गर्छौँ? रिसिप्ट भौचर बनाउँछौँ अथवा रिसिप्टको ट्रान्जेक्सन गर्छौँ। त्यस्तै गरी बैङ्क मार्फत अथवा नगद कसैलाई तिरियो भने त्यस्तो अवस्थामा पेमेन्ट गर्छौँ। बैङ्कमा जम्मा अथवा बैङ्कबाट निकालिएको अवस्थामा हामी के गर्छौँ? कन्ट्रा गर्छौँ। र उधारो सम्बन्धी कारोबारहरू अथवा नन क्यास ट्रान्जेक्सन्सहरू रेकर्ड गर्नको लागि, भौचर गर्नको लागि हामी के गर्छौँ? जर्नल भौचर बनाउँछौँ। पक्कै पनि यो कुराहरू बुझ्नुभयो होला। मैले फेरि भन्छु, कसैले नगद अथवा बैङ्कमा पैसा दिएको छ अथवा बैङ्कमा जम्मा गरेको छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ? रिसिभ गर्छौँ। कसैलाई हामीले पैसा तिरेको छ अथवा बैङ्क खातामा कसैले बैङ्क खाता मार्फत कसैलाई दिएको छ भने हामी के गर्छौँ? पेमेन्ट गर्छौँ। हाम्रो बैङ्कमा जम्मा भएको छ अथवा हाम्रो बैङ्कबाट निकालिएको छ, हामीले नै निकालेको, कसैलाई तिर्नलाई होइन, त्यस्तो अवस्थामा हामी कन्ट्रा गर्छौँ। जर्नल भनेको चाहिँ नन क्यास ट्रान्जेक्सन अथवा नगद कारोबार बाहेकका कारोबारहरूलाई हामी के गर्छौँ? जर्नलमा बनाउँछौँ। अब जस्तो पेमेन्ट रिसिप्ट भनेको छ, जस्तै विद्यार्थीको फी हामीले अघि यहाँनिर हेरेका थियौँ नि, जति पनि हामीले फीहरू काट्छौँ सबै फीहरू काटेको कहाँ गएर बस्दो रहेछ त? रिसिप्ट भौचर अटोमेटिकली बन्दो रहेछ। जस्तो यसमा राइट क्लिक गरेर भौचर हेर्नुहोस् त, रिसिप्ट भौचर अटोमेटिकली बन्छ, देख्नुभयो नि। अब यसलाई राइट क्लिक गरेर भ्यू गर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो के त? डेबिट के हो र क्रेडिट के हो अटोमेटिकली यसले मेन्टेन गर्छ सबै कारोबारमा। यी हो, क्यास डेबिट भयो, त्यसपछि स्टुडेन्ट फी अकाउन्ट क्रेडिट भयो, देख्नुभयो नि। त्यस्तै सबै कारोबारको यी नगद डेबिट, त्यसपछि स्टुडेन्ट फी क्रेडिट। अब यो हामीले डेबिट र क्रेडिट बनाएको त होइन नि, अटोमेटिकली बनिदिन्छ क्या। हामीले विद्यार्थीबाट पैसा रिसिभ गरेपछि अटोमेटिकली क्यास डेबिट हुन्छ, अनि डिस्काउन्ट दिँदाखेरि के हुन्छ? डिस्काउन्ट अलाउड चाहिँ डेबिट हुन्छ र हामीले जुन स्टुडेन्ट फी भन्ने शीर्षक छ त्यो चाहिँ क्रेडिट हुन्छ। यो स्टुडेन्ट फी भनेको चाहिँ अप्रत्यक्ष इन्कम हो, यो चाहिँ इन्कमको रूपमा लिन्छ। यसले के गर्छ? नगद वृद्धि गर्नको लागि यसले सहयोग गर्छ। ल, यो कुरा बुझ्नुभयो। अर्थात् जति पनि हामी रिसिप्ट बिलहरू काट्छौँ नि, ती सबै बिल काट्दाखेरि कुन भौचरलाई असर पर्ने रहेछ? रिसिप्टलाई। अब मानौ हामीसँग त जुन अघिको 49,750 रुपियाँ हामीसँग छ नि, त्यसलाई जम्मा गर्नु पर्यो, बैङ्कमा जम्मा गर्नु पर्यो। त्यस्तो अवस्थामा हामी के गर्छौँ? कन्ट्रा भौचरको प्रयोग गर्छौँ। बैङ्कमा जम्मा अथवा बैङ्कबाट निकालेको अवस्थामा हामी के गर्छौँ? कन्ट्रा भौचर प्रयोग गर्छौँ। अब यसलाई के गर्ने त? जस्तो आजको कारोबार आज हामीसँग कति छ नगद भनेर हेर्नको लागि अघि हामीले हेऱ्यौँ नि, क्यास डेबिट कति छ त? 49,750 छ। अब त्यो कुराहरू हामी फाइनेन्सियल स्टेटमेन्टबाट पनि हेर्न सक्दछौँ। फाइनेन्सियल स्टेटमेन्टहरू के के हुन् भन्नुहोस् त? गुड। फाइनेन्सियल स्टेटमेन्टमा trial balance, profit and loss account र ब्यालेन्स सिटलाई हामी के भन्छौँ त? फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ, जसले कुनै पनि संस्थाको, कुनै पनि कम्पनीको, कुनै पनि व्यवसायको फाइनेन्सियल पोजिसन वित्तीय अवस्था बारेमा के गर्दछ त जानकारी दिन्छ। अब यहाँ चाहिँ कहाँबाट हेर्ने त साथी सफ्टवेयरमा फाइनेन्सियल स्टेटमेन्ट भन्नको लागि यहाँ अकाउन्ट रिपोर्ट भन्ने छ, त्यहाँ प्लसमा जानुहोस् त, यहाँ ट्रायल ब्यालेन्स भन्ने छ, यहाँ ट्रायल ब्यालेन्समा जानुहोस्। अब यो चाहिँ डिटेल छ, सो इन डिटेल। अब यसमा डिटेल क्यास कति छ, 56,750 रुपियाँ हो, यति छ नगद हामीसँग देखायो। अब त्यस्तै गरी स्टुडेन्ट फीबाट कति प्राप्त भयो, 63,000 रुपियाँ प्राप्त भयो, बुझ्नुभयो नि, 63,000 रुपियाँ प्राप्त भएको छ। अब नगद यति छ। अब टोटल विद्यार्थीको इन्कम भनेको 63,600 र हाम्रो के त डिस्काउन्ट कति गरेको छ, 6,800 रुपियाँ, 850 रुपियाँ डिस्काउन्ट गर्दाखेरि नगद यति भएको छ भन्ने कुरो देखायो, 56,750 रुपियाँ हो। हामीले यो पहिला हाम्रो कति थियो, 49,750 थियो, हामीले पछि फेरि के गर्यौँ भन्दाखेरि हामी केही रकम फेरि विद्यार्थीबाट लियौँ नि, रिसिभ गऱ्यौँ, त्यही भएर थपियो। यो त ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्सले के गर्छ, प्रत्येक डेबिट बराबर के हुनुपर्छ, क्रेडिट हुनुपर्छ भन्छ। यी 63,600, 63,600, ठिक छ, कहीँ बाँकी तल घटी बढी छैन। अब अर्को हेर्नुहोस् त, इन्कम एक्सपेन्सेस आय व्यय। अब विद्यार्थीबाट आम्दानी 63,600 रुपियाँ हो र डिस्काउन्ट कति छ, 6,850 रुपियाँ र 56,750 रुपियाँ चाहिँ के छ तपाईँसँग नगद छ। यो 56,750 प्रफिट देखाएको छ, यो कहाँ जान्छ, ब्यालेन्स सिटको कहाँ जान्छ भन्नुहोस् त, ब्यालेन्स सिटको एसेट साइडमा हो कि लाइबिलिटी साइडमा? लाइबिलिटी साइडमा जान्छ, किनभने यो दायित्व, प्रफिट भनेको के हो, दायित्व हो, किनभने सेयर होल्डरलाई वितरण गर्नुपर्छ। यदि कुनै पनि व्यवसायमा प्रफिट हुन्छ भने त्यो प्रफिट कसले खान्छ त भन्दाखेरि जसले लगानी गरेको छ उसले खान्छ। भनेपछि त्यो संस्थाको लागि, संस्था त कृत्रिम व्यक्ति हो, संस्थाको लागि त्यो के गर्नुपर्छ, भोलि भुक्तान गर्नुपर्छ, अरूलाई वितरण गर्नुपर्छ, भनेपछि त्यो के हो त, दायित्व हो। त्यसैले त्यो दायित्वमा बस्दछ। यदि लस हुन्थ्यो भने के हुन्थ्यो, एसेट साइडमा जान्थ्यो। अब यहाँहरूको प्रश्न हुनसक्छ के लस चाहिँ सम्पत्ति हो त भन्ने हुनसक्छ। लसले के गर्छ, सम्पत्तिलाई के गर्छ त, घटाइदिन्छ। जति धेरै लस भयो त्यति सम्पत्ति कम हुन्छ। त्यसले गर्दा यो कुरा बुझ्नु पर्यो। यो फाइनेन्सियल, यो अकाउन्टिङ सिस्टमको एउटा रुल्स हो। अब भनेपछि हाम्रो अब क्यास डेबुकमा हेर्नुहोस् त, क्यास डेबुकमा कति छ अहिले चाहिँ 56,750 छ। अघि कति थियो, 49,750 थियो, अहिले 56,000 छ। भनेपछि क्यास यति छ। त्यस्तै गरी अर्को यहाँले कहाँबाट हेरौँ, स्टुडेन्ट डेबुकमा गएर हेऱ्यो भने, स्टुडेन्ट डेबुकमा गएर हेऱ्यो भने कति छ यहाँ, 56,750 छ। अब यो 56,750लाई के गर्नु पर्यो, बैङ्कमा डिपोजिट गर्नु पर्यो। भनेपछि के गर्नु पर्यो, अब कन्ट्रा भाउचर गर्नु पर्यो। कन्ट्रा भाउचर कतिखेर गरिन्छ, बैङ्कमा जम्मा र बैङ्कबाट निकालेको अवस्थामा। अब म के गर्दैछु, यो कन्ट्रा भाउचर गर्दैछु। अब in the case of DEPOSIT deposit, डिपोजिटको केसमा के हुन्छ, डेबिट हुन्छ बैङ्क, हैन, नेम अफ बैङ्क, बैङ्कको नाम डेबिट हुन्छ, कति अमाउन्ट छ त्यो अमाउन्ट हो। अब क्रेडिट चाहिँ के हुन्छ भन्दाखेरि क्यास हुन्छ। बुझ्नुभयो, डिपोजिट गरेको केसमा। अब in the case of withdraw, withdraw गरेको केसमा चाहिँ के हुन्छ त, यहाँ हेर्नुहोस्, विथड्र गरेको in the case of withdraw, WITHDRAW withdraw केसमा डेबिट चाहिँ के हुन्छ, ठ्याक्कै यसको अपोजिट। यहाँ हेर्नुहोस्, डेबिट चाहिँ के हुन्छ, क्यास हुन्छ। अब क्रेडिट चाहिँ के हुन्छ, फेरि क्रेडिट चाहिँ के हुन्छ, नेम अफ ब्याङ्क हुन्छ। भनेपछि हामीले डेबिट र क्रेडिट के गर्नु पर्यो त, यसरी सेपरेट गर्छौँ। अब हामी के गर्दैछौँ, डिपोजिट गर्दैछौँ भने हामी के गर्छौँ, अहिले के गर्दैछौँ, डिपोजिट गर्दैछौँ। डिपोजिट गरेको केसमा हामी के गर्छौँ, बैङ्कलाई डेबिट गर्छौँ, क्यासलाई क्रेडिट गर्छौँ। यो कुरो पक्कै पनि बुझ्नुभयो। अब भनेपछि हामी कन्ट्रामा के गर्छौँ, अब यहाँ डेबिट क्रेडिट भन्ने हुँदैन, यहाँ ट्रान्सफर टु भन्ने हुन्छ। क्यासमा ट्रान्सफर गर्नु खोजे हो त, होइन, बैङ्कमा। यहाँ माथि के गर्नु पर्यो, बैङ्क गर्नु पर्यो डिपोजिट गरेको केसमा है। अब यहाँ बैङ्कको नाम त छैन, अब तपाईँले यहाँ आफैले फेरि क्रिएट गर्न सक्नुहुन्छ। बैङ्कको नाम के त, कुमारी बैंक। अब बैंक अकाउन्ट। ल, अब कति जम्मा गर्ने बैंकमा भन्दाखेरि भन्नुहोस् त, बैंकमा कति जम्मा गर्ने? हामीसँग अहिले जति ब्यालेन्स छ त्यो ब्यालेन्स जम्मा गर्ने। हामीसँग कति जम्मा छ? 56,750 रुपियाँ हामीसँग छ। अब म यसलाई के गरिदिन्छु? इन्टर गरिदिन्छु। अब कुमारी बैंकमा ट्रान्सफर टु कुमारी बैंक, तल चाहिँ के गर्नु? ट्रान्सफर फ्रम केबाट? क्यासबाट भन्नुहोस्। 56,750 छ, सबै गरौँ। अब क्यास DEPOSI deposited into bank. अब यसलाई मैले के गरिदिएँ? सेभ गरिदिएँ। ल, अब यसलाई मैले बन्द गरिदिएँ। अब यो के गर्यो? Contra voucher. अब तपाईँसँग के हुन्छ? तपाईँको के स्टेटमेन्ट हेर्नुहोस् त। अब तपाईँले यदि इन्कम अथवा ब्यालेन्स सिटमा गएर हेर्नुभयो भने के हुन्छ? यसमा नगद चाहिँ हुँदैन र नगदको 56,000 रुपियाँ चाहिँ कहाँ गएर बस्छ त? बैङ्कमा गएर बस्दछ। 56,750 अब कहाँ पाइयो? बैङ्कमा गएर पाइयो। नगद क्यास इन ह्यान्ड चाहिँ हुँदैन, किनभने हामीसँग भएको क्यास के गरियो त? बैङ्कमा लगेर जिम्मा गरियो। भने जति पनि कारोबार हुन्छ अब बैङ्कमा डिपोजिट गर्ने कुराहरू यसरी नै हामीले के गर्नु पर्यो त? इन्ट्री गर्नु पर्यो डिपोजिट गरेको केसलाई। ल, अहिलेलाई यति नै, बाँकी अर्को क्लास।